हेलो साथीहरू नमस्ते, हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि आज चाहिँ हाम्रो प्यारी बहिनीको एकदमै स्पेसल दिन हो क्या, उसको बर्थडे हो आज। फोटो खिच्दैछ सोनिया चाहिँ। अनि के पो भन्न आँटेको थिएँ, सधैँ चाहिँ मेरो साथी र म यहाँ आइराख्ने ठाउँ हो, आज चाहिँ बहिनीसँग पनि आएको छु बर्थडे मनाउनको लागि साथीहरू। अनि थोरै छोटो मिठो भ्लग पनि बनाऊँ न भनेर भिडियो स्टार्ट गरेँ है त साथीहरू। हजुरहरू पनि हेरेर सपोर्ट गरिदिनु होला भन्दै सुरु गरेँ है त साथीहरू भिडियो। बर्थडे गर्ल चाहिँ पर हम्किँदैछ गर्मीले, अर्को चाहिँ फोटो खिच्दैछ। यो चाहिँ हाम्रो सधैँ आइराख्ने ठाउँ हो, तर यहाँ अहिले दिउँसो चाहिँ राति चाहिँ राम्रो हुन्छ हौ। पिङहरू पनि थियो, निकाल्नु भएछ। सानो सानो घरहरू है, घरहरू अरे कहाँ कटेज। बहिनी चाहिँ केक बोकेर जाँदैछ। मेरो साथीलाई चाहिँ यहाँ फोहोरै फोहोर भएर भित्री लगेको छ भन्दैछ यतातिर।
यहाँ
माथि जस्तै एकदम क्लिन ठाउँ चाहिन्छ उसले, सफा होइन?
हो,
फेरि भन त,
मलाई चिनेको छैन तिमीले?
चिनेको छु।
कति म त के हो, लुगा मात्र रातो होइन, अनुहार पनि रातो देखेको छ।
यहाँ हेर्नु न, यहाँ दुई चुल्ठी बाटेर भन्दै
बन्द गर्नुपर्ने रहेछ, झुसुलेपछि।
भइसकेको हाम्रो फोटो। लु भएन, यो अर्को पनि खिचिदिउँ न, एउटा मात्रै खिचिदिउँ भएछ नि त,
अलिक नजिक आएर खिच्दैन, धेरै कराउँछ।
नजिक नि त्यति आउँछ होला नि त, अलिक पछि।
कहाँ टाँसिनु? ठुलो मान्छेलाई तल तल ठेल्ने हो, त्यो सानो मान्छेहरू।
एउटा खिचिदिनु हुन्छ क्या भाइ?
म त कति छेउमा भएर ल।
अबुई भन्दै फोटो भएन अरे, यो छैन राम्रो, खालि
अब हुँदैन
त्यो हेर्दा बस ल।
क्यामेराम्यान ढल्न आँटिसक्यो।
छिटो नआउ गर्ने भइसक्यो।
पोज गर्दै गर्दा गरिसक्यो मान्छे यहाँ हो।
अलिकति अनुहारमा फोकस नहुँदै रहेछ कि
हेर त यसरी उचाल्दा यस्तो गोरो राम्रो देखिरहेको छ, भुइँमा राख्दा कालो देखियो।
हाम्रो त दिएको मात्रै छोड्छ त।
यो केकको डिजाइन कसले सोनियालाई नि दिएको हो?
अँ
अनि किन डल्लिएछ त डल्ला त? केक काट्नु लागेको भित्री हगेको फेरि बिचरा, भित्री नै भित्री रहेछ क्या यहाँ छानाभरि।
ढिलो म थिएन
लिउँदैछ फोडेर गर्ने चाहिँ लागेन। ला कसरी लगाइदिएको त सोनिया, फेरि उल्टो उल्टो गर्दैछ त।
Sorry mistake, by mistake.
फेरि अर्को चाहिँ उकेर
यो भिडियो
फेरि सबै किन लगाएको न?
नमागी नै आफै मरो है।
विस माग्नु पर्यो भनेको त। उयो त ठेल नजिक त।
Happy
Happy birthday to you, happy birthday to you, happy birthday to you dear
यो नि झरेको रहेछ।
of the day birthday.
Bandana, happy birthday to you. खोइ फुर्रा गर्ने नै ल्याएन हौ छ्या।
ए फुर्र न सुर्र, हामी नै हो फुर्र।
ताल धेरै केक खायो भने खान नपाएको भन्छ नि, यहाँनिर थोरै खुवाउँदैछ। छिटो छिटो छिटो।
छिटो खान।
आज पुरै लास्टै कमेडी भइरहेछ, रमाइलो भइरहेछ, तिनजना मात्रै पनि। दाँत के हो तेरो भित्रभित्र भन्छ, घरिघरि के भन्छ,
पस लागेको नि दिदी आउनु।
तँलाई पनि खुवाइदिन्छु, कस्तो होला,
त्यस्तै हुन्छ। अन्त यता पनि खुवाउनु पर्यो नि त।
मिठो छ। कति फेरि म त एकछिन फुर्सद छैन।
बर्थडेको दिन पनि लाइभ। मलाई होइन यस्तो कलरको भेष अरू बेला नलाएर होला, कस्तो यो भेषले चाहिँ काली देखिरहेछ, काली कुन पाराको अर्कै खालको देखिरहेछ हौ।
तिमीलाई त्यस्तो लाग्यो होला नि।
यस्तो खालको कलर जिन्दगीमा लगाएको थिइनँ नि त। पुरा बाउला अब त म जे होस् पुरा बाउला मात्रै किन्ने भनेर पुरा बाउला किनेको। अस्ति भाइले दिएको थियो 2000, त्यहीले किनेको।
ल त
यो झारमा हामी दुईजनाको फोटो सुट भयो साथीहरू, यस्तो दामी दामी फोटो आएको छ कि सोनियाको मोबाइलमा खिचेको। घामतिर गयो भने चाहिँ टिलिक्क कुन पाराको भइहाल्दो रहेछ। ब्याकग्राउन्ड चाहिँ एकदम राम्रो छ क्या यहाँ पछाडि, कस्तो राम्रो हरियाली। अनि सानो सानो कटेज, कटेज भन्छ कि घर भन्छ सोनिया? सानो सानो कटेज भएर झन् राम्रो। किनारा कटेज। हाम्रो खानेकुरा तङ्बा चाहिँ यहाँ छैन अरे, अब माथि जानुपर्ने हुन्छ।
के गरेको बाटो तिनजना अरे? ए अँ ल ल
कसले हान्नु?
तङ्बा पनि त्यहाँ दामी पाउँछ जाने।
जान्छ।
चीयर्स। चकाचक बनाइसकेँ ल तिनजनाले।
जान।
के हो अर्को चाहिँ होइन।
यो सानो खालको मच्छर ल्याएको कस्तो साबी टोकेको, फोकै फोका निकालिदिइरहेको छौँ। चकाचक खाएर सकियो। उनीहरू चाहिँ फोटो खिच्दैछ मेरो साथीहरू चाहिँ। म चाहिँ यहाँ मच्छरले टोकेर दिमाग खराब भयो। ए यत्रो यत्रो फोका निकाल्दैछ नि त, मै कत्रो कत्रो फोका निकाल्दैछ मच्छरले। हो पुरै रात पनि थालिसक्यो साथीहरू। अनि हामी चाहिँ अब माथि नजाने, पेट फुल्लिएर नि यस्तो फुट्न मात्रै आँटेको छ क्या। अनि त्यही भएर अब तङ्बा चाहिँ अर्कै दिन खाने, तङ्बा र सिधै यहीँ बस्ने एकछिनसम्म, अनि पेट घटाउने हामी जाने घर। बरु यहीँ अहिले के के चटपटे सटपटे खानु पऱ्यो हुन्छ फेरि। तर मेरो त एउटा केही नआँट्ने, एक थोपा पानी पनि नआँट्ने भएको छ। कोक सबै आधीभन्दा धेरै मैले पनि खाएँ, साथीले खाएको थिएन, बहिनीले पनि अलिकति मात्रै खायो। यहीँ रमाइलो भइरहेको छ। अहिले साँझ परेपछि झन् यो लाइटहरूले यस्तो राम्रो हुन्छ नि। गाइस यतिको गीत बजेपछि कहाँ घर जान मन लाग्छ होइन हामीलाई, यहीँ गीत सुन्ने हो बस्ने हो। यस्तो खतरा खतरा गीत बज्छ, आया बस्छु एकछिन। सम्पत्ति झन्डै छोडेछ, लाइट बल्नु थाल्यो, कपिराइट लाग्छ होला हौ लाइट बलेको देखाइदिउँ भनेको त। यहाँ यो पछाडिको सानो सानो घरहरू चाहिँ एकदमै राम्रो छ हौ। पछि यत्रो यत्रै घर बनाएर बस्नु पऱ्यो, ठुलो बनाउनु त सक्दिनँ होला।
मान्छे छ नि त हौ। हेलो गर। राम्रो।
साथीहरू होइन हिजोको चाहिँ भिडियो एकदमै थोरै एकदमै थोरै भएछ क्या, तीमाथि अब त्यो गीतहरू धेरै बजेर कपिराइट लाग्छ भनेर मैले फास्ट पनि बनाएँ। अनि कतिवटा भिडियो त लगाउनै पाएन क्या। अनि हेर्नु न यस्तो राम्रो भइरहेको थियो। साथीले चाहिँ फेरि नि त्यो रिल्सको लागि गर्नको लागि ठाडो बनाएर बनाएछ क्या भिडियो, अनि यस्तै लगाउनु पर्यो क्या।
छोडिदिनु सक्यो त्यो
अनुहार चिनिँदैन त मेरो। गाइस त्यही हो आजको भिडियो सक्यो। अनि के कस्तो भयो, छोटो मिठो मात्र बनाएको क्या, थोरै 2-3 मिनटको भए पनि। फेरि छिटै नै अर्को भ्लगमा आउनेछु भन्दै आजको भिडियोबाट बाई बाई साथीहरू।